सो नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो अर्को भिडियोमा। म आइसकेको छु हजुरहरूको प्यारो प्यारो युट्युबर मिस्टर अभिषेक ओली है। अनि आज चाहिँ हामी कहाँ जान लाग्छौँ भन्दाखेरि ल
साथीहरू, म भन्छु, मलाई थाहा छैन पनि त्यो।
ल निशान, हामी कहाँ जान लाग्छौँ छिटो राम्ररी भन।
बाख्रा हेर्न जान्छु, गाई हेर्न जान्छु।
एकछिन, मैले निशान भनेको छु, ल भन त।
हामीले गाई भेडा हेर्न जान्छौँ।
अनि तिमी पहिला पनि गइसक्यौ?
गएको छु दुई तिनचोटि।
अनि कस्तो कस्तो छ त भन त ठाउँ?
राम्रो छ, ठुलो छ, त्यस्तो धेरै छैन।
अनि तिमी एक्साइटेड छ कि छैन त? छैनौ? ल त्यसो भए गाडीबाट उतारेर उतारेर दिनुपर्छ क्या अब। ल अब तिम्रो पालो छु होइन?
मलाई त एक्साइटेड छु, किनकि पहिलो त गएको हो। कान्छी गएको छ धेरैचोटि।
ओ देख्यो नि।
गएको छुइनँ।
कराउनु करो। ल गाइस, हामी चाहिँ आइसक्यौँ है। अब भेडा चाहिँ कराइरहेको सुनिराख्नु भयो होला। ल हेर्नु यहाँ दुईटा भेडाहरू कस्तो लागिरहेको छ भेडाहरू। चलो भेडाहरू, भेडा भेडा, ल घाँस घाँस, ल घाँस भयो भयो, अब त भयो।
त्यो चाहिँ अलिक खुसीको लागि है साथीहरू।
ए खुसीको लागि हो अरे है गाइस। ल पार्किङ हेर्नु न गाइस, यति धेरै, तर ठाउँ चाहिँ कति दामी गाइस।
हजुर साथीहरू,
उता त राम्रो आएको थियो, यता त हल्का राम्रो आएन, किनकि उता कति राम्रो थियो। अब हेर्नु न गाइस, यहाँ भेडा मात्रै होइन अरू चिज पनि देखाउँछ हामीलाई यति।
भेडा यो चाहिँ हामी चाहिँ भेडा फेक हो, त्यो चाहिँ रियल भेडा हो।
ए सुनिहाल्नु भयो होला होइन, रियल चाहिँ उता अगाडि छ, हेर्न सक्नुहुन्छ यहीँदेखि। हजुरहरूलाई खुल्दुल खुल्दुल भइसक्यो होला कस्तो हुँदो रहेछ भेडा भनेर। ल गाइस, फेरि यो जामा भेडा त हामीले नेपालमा कति देखे कति भन्नु होला, यो नेपाल होइन नि त गाइस, यहाँनिर त त्यो भेडा देख्न गाह्रै पर्छ नि त, त्यसैले हो है। ल अनि यहाँनिर मान्छेहरूले फुल अनि सनफ्लावरहरू पनि टिप्दै लगिरहेछन्। ल हेर्नु है यहाँदेखि। अनि भेडा चाहिँ यस्तो खालको कलर, सेतो मात्रै होइन अरू अरू कलरको पनि छ है। अनि फुलहरू धेरै चिजहरू पाइँदो रहेछ यता चाहिँ टिप्न। मान्छेहरूले चाहिँ भित्रभित्र गएर फुल टिपेर जम्मा गरेर के पो गरे खै, म भए त टिप्दैन थिएँ गाइस फुल, किन टिप्ने हो र। हेर्नु त गाइस। सो गाइस अघि चाहिँ भेडा पनि देखिहाल्नु होला। अब हेर्नु के छ भन्दाखेरि यो सानो सानो हेर्नु ल के होला यो, यसो थाहा पाउन खोज्नु त।
काटेर मान्छे लगेको बुढी हेर त घुम्दै साँचेको।
ए थाहा पाउन खोज्नु त गाइस, यो कसको होला, बोट होला। ल हेर्नु त, हेर्नु यति राम्रो ठाउँमा मान्छेले क्या दामी दामी टिकटक बनाएर हालेको थियो नि गाइस, थाहा छ हजुरहरूलाई?
झिङ्गा आउँछ मलाई
त्यो पुरानो पुरानो गीतहरूमा पनि यस्तै यस्तै मात्र बिचमा गएर नाच्थ्यो र म्युजिक भिडियो बनाउँथ्यो होइन त। ल हेर्नु यस्तै मात्र हो नि गाइस।
एउटा गीत छ नि, त्यस्तै एउटा गीत छ त्यस्तो बगैँचामा सनफ्लावर है गुलाब।
के हेर्नु न बाबा।
त्यो एउटा ठुलो चाहिँ भेट्टाउन पायो भने चाहिँ क्या सब लगेर गइसक्यो होइन।
हामी जङ्गलमा त आएनौँ, हामी प्लेन ठाउँमा त आएनौँ नि आमा।
ल खोजौँ है खोजौँ, एउटा खतरा म त ठुलो खतरा खोज्ने हो, अनि त्यसको चाहिँ दाना खाने हो फेरि ल्याएर आफू त।
यता खाना मिल्दैन, मेरो टिचरले भनेको
त्यो त अहिले देखाउँछु म तिमीलाई, चिन्ता नगर न।
त्यो कौलो नछुप है,
ऊ त्यहाँ रहेछ एउटा ठुलो, आमा यसको
त्यहाँ फुलेको छ नि पुरो
भेट्यो।
दाना खान मिल्छ के गाइस, यसको दाना खान मिल्छ के, यी यसको भित्रको खाने हो, यो दानाको भित्र।
यहाँ यी कसरी खान्छ दाना?
खाना पाउन्न मर्छन्,
मर्छ तिमीलाई। हामी नेपाल यो मार्केटमा बेच्न राखेको हुन्छ यो दाना गाइस, हो कि होइन भन्दैन त।
खानुहोस् न। आज हामीले पनि यस्तै गरेको
एकछिन ल गाइस यहाँ हेर्नु है, यस्तो टिप्ने हो क्या सनफ्लावर भनेको त यी। ल हेर्नु त
मैले राम्रो भेटाइसकेँ एउटा।
सनफ्लावर सिड्स खान मिल्छ नि गाइस, ल हेर्नु यस्तो हो यी। रोक्नु एउटा झिकेर रिभ्यू पनि दिन्छु है त। निशान यहाँ खिच त।
खै त नाच, हामी त यता बाहिर निस्क्यौँ।
के हो यो, यसलाई के भन्छ नि, सूर्यफुलको बारीमा सूर्यफुल छ तर।
ए भाइ यता देख, यहाँ हेर्नु है यस्तो गर्ने हो। ए पाकेको रहन्छ, यी काँचै रहेछ। यो दानालाई ट्याक्क झिक्ने
अहिले राखेँ मैले।
यसरी खाने है त। ल गाइस
खाना भयो, सोच्नुहोस्।
अनि सो साथीहरू देखिहाल्नु भयो होला सनफ्लावर। अब यता पनि हेर्नु, यी मेरो पछाडि सनफ्लावर। एउटा थम्बनेल चाहिँ यत्तिकै लिइहालौँ त ल। कस्तो लाग्यो गाइस सनफ्लावर हेर्नु न यहाँ, यी पछाडिदेखि आमाले हेरिराख्नु भएको है, धेरै चकचक गरिराख्नु पर्दैन। अब चाहिँ हामी गाई हेर्छौँ अनि त्यहाँनिर फार्म पनि हेर्छौँ। फेरि यो जब जनावरहरू त हामीले नेपालमा सधैँ देखिरह भन्नु होला, तर नेपालमा पो सधैँ देखिराख्नु भयो होला। यहाँ त हुँदैन नि गाइस, यहाँनिर त त्यति त्यो पाल्ने घर घरमा हुन्न नि त, यहाँनिर त यस्तै फार्म बनाएर पाल्ने मात्रै हो। अनि यहाँनिर हेर्नु न कति ठुल्ठुलो हो।
हेर्नुहोस् साथीहरूको ठुलो ठुलो छ, मिठो मिठो छ, ठुलो ठुलो छ।
चुप लाग चुप लाग ल गाइस, अब चाहिँ चुप लाग। फार्म चाहिँ यो गाइसलाई हेर्न सक्नुहुन्छ है। अनि गाई चाहिँ यहाँ छ है। अब हेर्नु है, मैले चाहिँ बोलाइदिन्छु गाईलाई, म बोलाइदिन्छु हेर्नु है।
नछौ त्यो
यो गाईले होइन,
नछौ।
ल हेर्नु है गाई। अब ए के कसरी गाई कसरी गराउँछ, मु गर्छ होइन, भन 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 न भन,
केले यो छोरो लाइटनिङ हो, यो चार्ज हो।
मु गर न, मु गर छिटो।
म
ल गाइस आएन यो गाई चाहिँ, यो गाईले चाहिँ 20 30 40 लिटरसम्म दुध दिन्छ अरे हेर्नु त एकचोटिमा, कति ठुलो हेर्नु न गाइस गाई पनि।
र यता के दुख्यो?
ल जाम,
त्यो ठुक्यो।
यो चाहिँ फार्म उनी उता पनि छ फार्म गाईहरू राख्ने। अविनाश घरमा सुतेर बस्न कति मजा आएको छ भनिदेऊ त निशान, घरमा सुतेर बस्न कति मजा आयो होला है।
ए वान टेन्सन नजायो होला यो भएर जा।
हामी त कृष्ण टेम्पल पनि गइहाल्यौँ है, कोही कोहीलाई के थाहा है। सो गाइस यहाँनिर बाइकमा हेर्नु न क्या खतरा हो, दुईजना बुढाबुढी नै बाइकमा सर आएको। उता स्कुटी कति खतरा खालि हो। यो चाहिँ चौरी गाई, ए चौरी गाई गाइस ल हेर्नु है चौरी गाई, हिमालतिर पाउने चौरी यही हो।
त्यही त्यो नाम यही लागेको
याक, याक भन्ने यही त हो नि।
थियो नि, त्यही नाम।
ल हेर्नु यस्तो छ ठाउँ। बाइकहरू हेर्नु न कति दामी दामी छ। उता हेर्नु न गाइस, ऊ त्यो बाइक चलाउनु चाहिँ कति खतरा मजै आउँछ होला है त्यो बाइक चलाउनु चाहिँ गाइस। अन्त गाइस यहाँ त बाइकको आज उनी रहेछ है क्या हो। सो आम्मामामामामा यो कति खतरा बाइक हो त गाइस। ल हेर्नु त हार्ले डेभिडसन कति नयाँ हो। आम्मामामा खतरा खतरा बाइक आएर रहेछ त गाइस, सब हार्ले डेभिडसन हार्ले डेभिडसन मात्रै छ त के हो। आम्मामा ल हेर्नु त, हेर्नु त गाइस, आम्मामा सही सही बाइकहरू, कावासाकी, हार्ले डेभिडसन, डुगाटी, महँगो बाइक गाइस, महँगो महँगो बाइक भन्छ नि त।
ऊ दिइहाल्यो फेरि, मैले खिचेको थिएँ दिइहाल्यो केटाले। ए यहाँ चाहिँ हल्का एउटा चाहिँ यामाहा स्कुटी गएको छ।
कति मजा आउँछ होला।
आज त बाइक सोनै रहेछ गाइस। ऊ त्यहाँ पनि मान्छे टन्ने खाने BMW को बाइक ल नि त, बाइक त कावासाकीहरू खतरा खतरा खाने। सो गाइस यहाँ त स्याउ पनि फल्या रहेछ नि त, ऊ त्यहाँ हो। त्यो त रेस्टुरेन्ट जस्तो पनि छ, कस्तो पनि छ हेर्नु है। बच्चाहरू खेल्ने ठाउँ रहेछ। अनि एकजना मान्छे घोडामा चढिसकेको छ ऊ। ल साथीहरू, अघि हिजो चाहिँ हामीले भेडा देखायो होइन, अनि त्यो हेरिहाल्नु भयो होला सिन। अब चाहिँ हामी कहाँ जान लाग्छौँ भन्दाखेरि पूजामा। यी काइली आमा त के हो, आमा त हिरो बनेर हिँड्नु भएको त, हिरोइन बनेर।
अलि टाढा जा, अलिक मोटी
कतातिरको यात्रा पर्यो हजुरहरूको?
आज हामी मेरो साथीको घरमा पूजा छ, सत्यनारायण पूजा,
ए पूजा छ अरे गाइस, सत्यनारायण पूजा।
त्यही भएर पूजामा जान लागेको है कान्छी।
ए अनि के भन्न चाहनुहुन्छ त भ्लगमा?
सबैले भ्लग हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, आधा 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 हेरेर नछोडिदिनु होला, पुरै फुल हेरिदिनु होला।
हजुर।
अलि जति जति भिडियो राखेको छ त्यति सबै क्लिक गर्दै छोड्दै नगरिदिनु होला।
ए हजुर हजुर।
र
ल
अहिलेलाई यति नै भन्न चाहन्छु।
subscribe any like, subscribe any like.
ल अब चाहिँ जाम है त गाइस। म चाहिँ जाँदिनँ पूजामा, म चाहिँ त्यता मेरो चाहिँ हल्का हेलसिङ्कीतिर काम छ, त्यतैतिर जान्छु। अनि के काम भन्नु होला फेरि, मेरो चाहिँ घुम्ने काम छ हेलसिङ्कीतिर। अनि त्यसपछि चाहिँ हेलसिङ्कीबाट म रेस्टुरेन्ट जान्छु। अनि मोमो खाएको देखाउनु न गाइस, अब त कति देखाउने कति देखाउने, वाक्क म आफै वाक्क भयो गाइस। हजुरहरू झन् वाक्क भइसक्नु भयो होला। त्यसैले अब चाहिँ हामी पछि भेटौँला केही नयाँ इभेन्ट गरेपछि है त। ल सो गाइस यहाँनिर चाहिँ हाम्रो मोमो बन्दैछ, हेर्न सक्नुहुन्छ। अनि अविनाश त पोरीबाट आइसक्यो त। यी कस्तो लाग्यो हजुरलाई पोरीबाट आउने यात्रा कस्तो लाग्यो?
हेलो हेलो,
अब यहाँ आएर हजुरको के गर्ने प्लानहरू छ त्यो भनिदिनुहोस् त ल।
मलाई चाहिँ मेरो चाहिँ ठिक ठिकै लाग्यो। प्लान चाहिँ मेरो खासै केही छैन।
हजुर।
अब चाहिँ 2-4 दिन घुमेर म चाहिँ फेरि टुर्कु गएर अनि टुर्कुबाट चाहिँ फेरि पोरी जाने प्लान छ, यस्तै छ।
ए अनि हजुरलाई कस्तो लाग्यो त? आरामदायकले आउनुभयो नि हजुर?
हजुर, आराम त एकदम आरामदायक आयो, तर एक्लै आयो, झ्याउ लाग्यो मलाई त।
ल अनि यति भन्दै भ्लग चाहिँ यहाँ एन्ड गर्ने हो कि होइन?
यति हो भ्लग,
अनि
एकछिन र सब्सक्राइब गर्नु छ दुईटाबाट,
ल ठिकै छ त।
ल अनि हजुर के भन्न चाहनुहुन्छ हजुर चाहिँ?
ल लाइक गर्नु होला भन्न चाहन्छु।
सेयर गर्नु होला।
ल यति भन्दै आजको भ्लग चाहिँ एन्ड गर्न चाहन्छु। यो चाहिँ हल्का छोटो भयो यो भ्लग, त्यसैले माइन्ड नगरिदिनु होला। ल अब चाहिँ हामी भेट्नुपर्छ अर्को भ्लगमा। हस् त गाइज, सबैजनाले 3 2 1 गो।